लासो फेफला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLG vlog 3 र आज हामी चाहिँ सरसँगले अब कहाँ जाँदैछौँ? लेटाङ। ल हामी चाहिँ अब लाग्छौँ। ल तिमी चाहिँ यहीँ बस्छ, म चाहिँ नानी पुऱ्याएर सट्टा आउँछु लेटाङसम्म। केटालाई पुऱ्याउनु पऱ्यो नि, भोलिदेखि चाहिँ लाग्ने। अनि अब बाटोमा के कस्तो हुन्छ हेर्नु चाहिँ सट्ट छ होइन। ल लागेको है, ल छोरो र बाउ छोरा चाहिँ लाग्यो होइन। होइन छोरो?
हो।
आहा
आहा।
आहा, मुस्कान भाउजू के छ भाउजू? सन्चै हुन्छ? अनि दाइ खोइ? अनि निको भयो उपचार गर्नुभयो? ल गएको माथि छ लक्ष्मी डाँडा घरमा। ठुल्ठुलो पानी आयो भने त अब के गर्छ भन्ने थाहा छैन, तर अहिले राम्रै छ। पिकअपहरू चाहिँ अब सामानले गर्दा हिँडाइराखेको छ क्या। यस्तो ढुङ्गा गाडी त के ढुङ्गा गाडी भन्ने यार, हाम्रो लागि त सिम्पल हो क्या। त्यो दाइ के साह्रो बाङ्गो बसेको यार, आमामा झरिसक्यो त अनि। ओ के साह्रो बाङ्गो बसेको, अनि सिधा बस्नु पर्दैन त, देब्रेपट्टि चाक झरिसक्यो त अनि। यो बाटोलाई चाहिँ पैसा झ्याम्मै ठुलो बजेट चाहिँ कहिले नहालिदिनु भयो यार। ठ्याक्क हालेर एकैचोटि ग्राभेल नभए पनि पिच हालिदिने क्या, कि पिच कि त ग्राभेलको लागि हालिदिनु भने दामी हुन्थ्यो। अनि तर फेरि ग्राभेल पनि त्यो मेयरिङ रोड जस्तो चाहिँ होइन, त्योभन्दा अझै राम्रो चाहिँ बनाउने खालको हुनु पऱ्यो क्या। पहिले अब लिम्बाको जस्तो क्या, त्यो एडिबीले गरेको जस्तो बाल हुन्छ क्या त्यस्तो चाहिँ। तर यो खालको चाहिँ ठिक हुँदैन,
त्यो छिटै बिग्रिन्छ।
यो खालको अलिक छिटो बिग्रिन्छ। ल गाइस, ट्याक्सी अस्ति यस्तो अप्ठ्यारो थियो यो होइन, अहिले चाहिँ अब पिकअपहरू कुदिबसेकोले गर्दाखेरि अलिक राम्रो भएछ क्या। पिकअप पनि कुदिराख्दा भने अस्ति आयो, तर आएर गयो भने पनि निकै माडिँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ यार मैले। सेन्ट चाहिँ खतरा लागेको छ यार, यहीँ मगमग बास्न चलिरहेको छ। आमामामामा, आफू त सेन्ट पनि लगाइँदैन यार, के गर्नु गाह्रो छ। होइन त किङ,
हो, तर मैले लगाइरहेको छु।
तपाईँले लाउनु भएको छ?
मम्मीले लगाइदिनु हो।
अनि तपाईँको सेन्ट आएको हो कि अगाडिको आएको त? यस्तै छ गाइज। अब
यतिको भयो भने त ट्याक्सी पनि कुदिहाल्छ नि, होइन?
ट्याक्सी कुदिहाल्छ, पिकअप कुदिराखेको छ, बाटो राम्रो छ नि, तर अब आउनु पो खोज्दैन त। अब लेटाङको गाडी लुमन्दिङदेखि यता कट्दैन कट्ने राङ्गुमपट्टि,
खोलासम्म नझर्ने।
अनि खोलासम्म नझर्ने, अनि यस्तो भएपछि हुन्छ। अनि हाङगुमको हाम्रो लेटाङ जाने, ल लेटाङदेखि कानेपोखरीतिरदेखि उता उता जाने त ठिक छ, लेटाङ जानेलाई त फेरि असर गर्यो नि त, उता कोरिडोरको बाटो जाँदा फर्केर त फेरि घुमेर आउनुपर्छ र, कम्ती तनाव छ। अब खोलादेखि उकालो लाग्यो। ओहो,
मम्मीले हेर्नुहुन्छ।
केटाले त ल्वातै लग्यो त यार, म पो के गर्नु यार,
यता बुझ्नु
यतै लान्छु हो। साथीले त अलिअलि अलिअलि गर्दा सत्तै कटाइहाल्यो यार। अच्छा त सबै आमामामा यार, उसले कोरो यार माकुरी के भन्छ खयरले ढुट्टै बनाइदियो यार। अच्छा ए सोलिङ छेउमा चाहिँ अलिकति गल्डाङ गुल्डुङ छ होइन, अझै अलिकति गल्डाङ गुल्डुङ, आमामामा यति हो, अरू त छैन, के गर्नु यस्तै हो। अब यत्तिको भने दामी छ, चिप्लिँदैन नि त, त्यतिमा चाहिँ हामीले सन्तोक मान्नुपर्छ। हो यहाँको चाहिँ झ्यासुस अलिअलि फाँडिदिएको छ र जस राम्रै बनाइदिएको छ। पुरा झ्याक्राले कोर्छ नि नानी। छाता त्यो सेल्फी ट्राइपड ठिकै छ?
ठिकै छ।
ए हल्लिएर चुट्टेर झऱ्यो भने त बर्बाद हुन्छ नि फेरि।
होइन, म भर्खर
अगाडिपट्टि चाहिँ राख्नु पर्थ्यो नि,
यहाँ घाँटीमा चाहिँ पास्दो रहेछ नि,
अगाडि राख्दा चाहिँ पास्दैन थियो।
पास्छ नि जहाँ राख्यो भने।
ओ टोट
कुखुराटार कुखुराटार कुखुराटार।
आइपुग्नु लाग्यो। नयाँ भाउजूलाई हरन त दिनै पऱ्यो नि यार, हरन पनि दिएन भने त कहाँ पुग्यो भन्ने थाहै हुँदैन। अब केटालाई उकालोमाले हुर्काउँदैन फेरि, फेरि मेरो अब बिस्तारै गर भने हुन्छ। हुट तानो तानो के भयो? गाह्रो छ हौ। यहाँ चाहिँ साह्रै अप्ठ्यारो छ क्या माकुरीले। यहाँ चाहिँ लास्टै तनाव छ यार। क्याम्बान र गोख्रो गोख्रो भने जस्तो भइगयो नि। सबै कोरेर यहाँ खुरै आमामा खुनै खुनै आएको छ।
तल अनि कम त त्यो उ छ।
मैले त छेउबाट लगाएँ नि त, बिचबाट फेरि चिप्लिन्छ कि खुट्टा जस्तो लाग्यो कि, अनि बिचबाट ल्याएँ नि। ल याल्ला हाबिबी अगाडि राख्नु भएको नानी फेरि कहाँ लाग्यो?
उफ्रेर त्यहाँनिर कन्ट्रोलै भएन, हुँदैन अनि।
साह्रै उफ्रिन्छ क्या हो? ए ल ए यसरी बस्नु दुख्छ नि यहाँ फेरि,
यसरी त दुख्छ, यसरी चाहिँ दुख्दैन।
तर हुन्छ यसरी। ल हँसाउँछ साथीहरूले यार। त तलैबाट हाल्छ यार। त्यहाँको अबे अबे आएको रे कस्तो चिप्ल्यो यार। साथी न्युटनमा हिँडिरहेको छ। सरकारले यो बाटो पनि चाँडै पिच गर्दै हुन्थ्यो। अनि यस्तो रातोमा सोलिङ सोलिङ छैन। के अरे सनत चिप्लिन्छ यार।
अघि आएर पनि गइसकेको छ अरू गाडी नि, नि बाबा।
के भौ, के रक्सी खाने क्या हो? ए मलाई पानी खान्छु त। मजा आउँदैछ नि। ए सेफ्टी छ नि, यो सेफ्टीले त फेरि खतरा हो त।